हाम्रो सोच अनि हाम्रो विचार चाहिँ आफ्नै सोचमा विचारमा हुन्छ। अनि आज प्रभुको विचार चाहिँ भिन्न अलग छ है। अनि एउटा देशमा चाहिँ तिनजना विश्वासी, दुईजना विश्वासी रहेछ र बुढा र बुढी होइन। आज म बुढी बाठा भएर म बुढी बाठाकै कथा भन्छु है। अनि रहेछ, अनि उहाँहरू चाहिँ विश्वासी रहेछ होइन। विश्वास पनि कहिले चाहिँ मण्डलीमा आउने, कहिले चाहिँ नआउने, अनि राम्रोसँग परमेश्वरलाई समय नदिने बुढाबुढी रहेछ होइन। अनि त्यस्तो हुँदा हुँदा अनि उहाँले चाहिँ एउटा छोरो जन्माएछ। अनि उहाँले त्यसरी हिँड्दा हिँड्दा पनि छोरो जन्मायो। अनि जन्माइसकेपछि आज हामी चाहिँ परमेश्वरमा आशा र भरोसा नराख्ने मान्छेहरूले के हुन्छ, अनि हामी चाहिँ मृत्युमा पुग्छ है। अनि कहिले जाने कहिले नजाने, कहिले धेरै जसो संसारलाई समय दिने अनि परमेश्वरलाई समय नदिएको है। अनि उहाँले चाहिँ एउटा छोरा जन्माएछ। त्यो छोरा जन्माइसकेपछि चाहिँ त्यो आमाको मृत्यु भएछ। हेर्नुहोस्, आमाको मृत्यु भएछ। अनि त्यो अब कहिले नजाने, कहिले कहिले विश्वास मण्डली जाने, कहिले जाने, वचन धेरै नसुनेको त विश्वास हृदयमा निराशा आयो। अनि निराशा आएपछि अनि त्यहाँदेखि त यो छोरा चाहिँ म हुर्काउँछु बढाउँछु, जसरी भने भोलि मेरो जीवनको सहारा त हुन्छ नि भनेर त्यो छोरालाई त्यो बाउले हुर्काइ बढाइ गर्ने। एउटा उहाँ चाहिँ जुत्ता सिलाउने सार्की हुनुहुन्छ है। फेरि मान्छे चाहिँ उहाँको केही छैन, जुत्ता सिलाएर चाहिँ उहाँको गुजारा गर्ने। अनि एक दिन चाहिँ एउटा उहाँको छिमेकी अलिक टाढो अलिक परकै आउनुभएछ। तपाईँको त यो बच्चाको तपाईँले सानो बच्चा कसरी पाल्नुहुन्छ, मलाई दिनुहोस् भनेर भन्नुभएछ। अनि होइन, उहाँको आमाले त मलाई मेरो श्रीमती, मेरो जीवनको साथी श्रीमतीले छोडेर जानुभयो, यसुले नै लानुभयो मेरो त श्रीमतीले भनेर उहाँले अब उहाँको मण्डली धेरै नआएपछि त सोच विचार नै उहाँको कहाँ आयो, संसारकै आयो है। अनि उहाँ चाहिँ निराश भएन, होइन म यो छोरालाई हुर्काउँछु बढाउँछु, म यो जुत्ता सिलाएर भने म दुध खुवाएर हुर्काउँछु बढाउँछु भन्ने भएछ। अनि त्यहाँदेखि त्यस्तो हुँदा हुँदै पनि अनि मेरो त बेसहारा, म त कोही छैन, मेरो केही छैन, श्रीमती नै नभएपछि मेरो त केही छैन भनेर उहाँ चाहिँ धेरै दुःखी भएर उहाँले त्यो छोरालाई स्याहार सुसार दुध किन्ने खुवाउने जुत्ता सिलाएर पैसा कमाएर त्यसो गर्नुभएछ है। त्यसो गर्दा गर्दा पनि त्यो छोरा पनि मरेछ हेर्नु एक दिन। अनि छोरा पनि मरिसकेपछि एक्लो भयो हेर्नुहोस्। अनि एक्लो भइसकेपछि अनि उहाँ त अब विश्वासमा एकदम टाढो भएको, कहिले मण्डली जाने, अनि मेरो त प्रभु नै रहेनछ नि, यदि मेरो हृदयमा प्रभु भएको भए आज मेरो श्रीमती पनि बाँच्थ्यो अनि यो छोरा पनि बाँच्थ्यो, आज मेरो प्रभु त रहेनछ भनेर उहाँको विचार के आयो, हामी सधैँ निरन्तर सङ्गति नआएको कारणले शैतानले मौका पाइरहेको छ उहाँको हृदयमा है। यसुले पनि उहाँको श्रीमती लानुहुन्छ, हामी विश्वास गरेर हामी यसुले लानुहुन्छ, लानुहुन्न नि, तर शैतानलाई मौका हामीले दिनु हुँदैन। बस शैतानले मौका दिएको कारणले आज उहाँको छोरा पनि लानुभयो, श्रीमती नै लानुभयो, एक्लै बस्नुभयो। उहाँ दिनभरि जुत्ता सिलाएर अलमल हुन्छ, तर रातभरि निन्द्रा लाग्दैन। अनि एक दिन चाहिँ अनि आश्रममा एकजना आउनुभएछ उहाँको छेउमा जुत्ता सिलाउनु, उहाँ पनि विश्वासी हुनुहुँदो रहेछ। अनि तपाईँ त एक्लै हुनुहुन्छ, अनि कसरी बस्नुहुन्छ भनेर उहाँले भन्नुभएछ त्यो एकजना विश्वासी जुत्ता सिलाउन आउनेले। अनि उहाँले भन्नुभएछ, मेरो त श्रीमती पनि प्रभुले लानुभयो, छोरा पनि प्रभुले लानुभयो, एक्लै छ, दिनभरि त जसो जसो म भन्छु रातभरि निद्रा लाग्दैन भन्छ है। अनि उहाँले भन्नुभएछ, अलिकति पर सहरमा जानुहोस्, एउटा बाइबल तपाईँले ल्याउनुहोस्, अनि तपाईँलाई निन्द्रा सबै आउँछ, शान्ति र आनन्द प्रभुमा छ नि, प्रभुले लानुहुन्न तपाईँको श्रीमती, तपाईँको छोरा प्रभुले लानुहुन्न, तर तपाईँले समय चाहिँ शैतानले दिएको कारणले आज शैतानले लगेको, तपाईँले प्रभुलाई दोष नदिनुहोस्, तपाईँले त्यो बाइबल ल्याएर पढ्नुहोस् त। अनि एक दिन उहाँले गएर जानुभएछ, त्यो बाइबल किनेर ल्याउनु भएछ। अनि उहाँले टुकीबत्ती बालेर, मट्टेला हालेर टुकीबत्ती बालेर अनि उहाँले हेर्नु बाइबल पढ्न सुरु गर्नुभएछ। अनि अब रातभरि रातको 2-3 पद पढ्दाखेरि त अनि उहाँले त 12-1 बज्दो रहेछ र त्यहाँदेखि सुत्नु भन्नुभएछ। अनि त्यो दिनबाट चाहिँ धेरै निन्द्रा आउनु भएछ उहाँलाई। अनि निन्द्रा आउनु अनि शान्ति र सत्य चाहिँ कहाँ रहेछ, यसुमा रहेछ भनेर उहाँले त्यो बाइबल पढ्दै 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 गएपछि अनि उहाँले चाहिँ धेरै कुराहरू जान्नुभयो। अनि प्रभु यत्रो कुराहरू त यहाँ पाउँदो रहेछ नि, तर मैले थाहा नपाएर गल्ती गरेछु, तपाईँलाई भुलेर मैले संसारलाई मन दिएछु, आज संसारलाई मन दिएको कारणले मैले त तपाईँलाई दोष लागेछ प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर उहाँले चाहिँ क्षमा मागेछ है, प्रभुलाई क्षमा मागेछ। अनि एक्लै भए पनि प्रभु तपाईँले शान्ति र आनन्द दिनुभयो। अनि मलाई मेरो अझै पनि उहाँलाई हृदयमा के भइरहेछ, अझै मेरो छोरालाई पनि लग्यो, मेरो श्रीमतीलाई पनि लग्यो, मलाई चाहिँ कहिले लाने होला प्रभु भनेर उहाँले भन्नुभएछ है। फेरि प्रार्थना गर्नुभएछ, बाइबल पढ्दै त्यसो गर्दै हुँदाखेरि चाहिँ एक दिन प्रभुले भन्नुभएछ उहाँलाई, आवाज आउनुभएछ उहाँको अगाडि, तेरो घरमा भोलि आउनेछु। अनि उहाँले ओहो मेरो घरमा चाहिँ अब प्रभु नै आउनुहुन्छ भनेदेखि उहाँले खुसी भएर अनि उहाँले चाहिँ त्यो दिन चाहिँ भोलिपल्ट चाहिँ धेरै राम्रो कुराहरू, परिकारहरू, खाने कुराहरू पकाएर ठिक्क तयार पार्नु भएछ। अनि अब वृद्ध अवस्थाको हुनुहुन्छ र होइन, अनि वृद्ध अवस्था हुनुहुन्थ्यो होला, तर पनि उहाँले अब त्यसरी पकाएर रेडी गरेर जुत्ता सिलाउँदै अनि खानेकुराहरू पकाउँदै कतिखेर मेरो प्रभु आउनुहुन्छ त यो बाटो त आउनुहुन्छ नि भन्दै हेर्दै गर्नुभएछ।
उम्,
हेर्नुहोस्, आज हामी पनि कतिजना चाहिँ हामी एकछिनको लागि के हुन्छ, प्रभु चाहिँ कतिखेर आउनुहुन्छ मेरो माझमा, प्रभु हामीले दुःख पर्ने बेला हामी खोज्नु हो कि होइन त, उहाँले पनि दुःख पर्ने बेलामा खोज्नुभयो।
उम्,
अनि उहाँले के गर्नुभयो, प्रभु आउनुहुन्छ भन्दै अनि वृद्ध एउटा मान्छे चाहिँ के गर्दा उहाँ चाहिँ खानेकुरै नभएर अशक्त भएर एउटा मानिसहरूको उसमा हिउँ फाल्दै गर्दाखेरि त्यहाँबाट झर्नु भएछ, लड्नु भएछ, उहाँले देख्नु भएछ। उहाँले टिपेर ल्याउनु भयो, उहाँले आगो फुकेर तपाउनु भयो, तातो सातो चिया पानी खुवाउनु भयो। अनि उहाँले चिसोबाट तङ्ग्रेपछि पठाउनु भयो। अनि प्रभु चाहिँ कतिखेर आउनुहुन्छ भन्दै उहाँले चाहिँ अनि जति कोही असहाय आउँछ, कोही सुत्केरी आमाहरू आउनुभयो, आमाहरू आउनुभयो, अनि उहाँले चाहिँ सबैलाई सेवा गर्नुभयो है होइन। अनि सेवा गर्नुभयो। अनि साँझ पऱ्यो, मैले छोटकारी भनेको यो, अनि साँझ पऱ्यो, अनि प्रभु त आउनुहुन्छ भन्नुभएको थियो। प्रभुलाई निम्ति, प्रभु र मेरो निम्ति पकाएको खाना पनि मैले सबैले सहयोग गरेर सकाइसकेँ, तर प्रभु त आउनै भएन। अनि साँझसम्म नि उहाँलाई वृद्ध अवस्था, वृद्ध पनि आउनुभयो, सुत्केरी पनि आउनुभयो, र वृद्ध आमासँग पनि आउनुभयो प्रभु होइन।
उम्,
अनि लास्टमा एउटा जवान भएर पनि आउनुभयो त्यहाँ। अनि त्यहाँ त सबैले उहाँले सहयोग गर्नुभयो, पैसा दिएर, आफूले ओढ्ने लुगाहरू दिएर, दोसाहरू दिएर उहाँले सहयोग गर्नुभयो। अनि बेलुका साँझ परेपछि अनि म त आँखै दुखिसक्यो, प्रभु कति बेला आउनुहुन्छ तपाईँ, पर्खिँदा पर्खिँदा दिनै गइसक्यो। अनि अब समय प्रभुले त्यतिखेर एउटा बादल जस्तो त्यो घरभित्र पसेर के भन्नुभयो, आवाज आउनुभयो अरे, तिम्रो घरमा त मैले बिहानैदेखि आइसकेँ, तिम्रो घरमा म वृद्ध अवस्था बोकेर आएँ, तिमीले सहयोग गरे। जवान एउटा सुत्केरी महिला आए, त्यसलाई पनि मैले तिमीले सहयोग गरे, खाए पियो, तिमीहरूको उसको हृदयले तपाईँले एकदम सहयोग गरे। अनि जवान भएर पनि तिम्रो घरमा आए, तिमीले त्यसलाई पनि सहयोग गरे, तिम्रो घरमा त म आएर गइसकेँ। अनि त्यति बेला चाहिँ उहाँ चाहिँ झसङ्गै पर्नु भएछ है। आज हामीले चाहिँ ए आफ्नो शरीरलाई छैन, आफूलाई सहयोग छैन, अर्कालाई सहयोग किन गर्नु होइन हामीले चाहिँ। अनि म कहिले कहिले हाम्रो गुरुबालाई, अब गुरुबा चाहिँ अब सङ्गतिबाट आउनुहुन्छ, थाक्नुहुन्छ, यहाँ बस्नुहुन्छ होइन, लु न मलाई के अरे यतिको खाजा ल्याइदिनु, अलिकति म खाना धेरै त खानुहुन्छ, अलिकति ल्याइदिनु भनेर अरूले जे सोध्छ, जे हेर्छ, के देख्छ मलाई थाहा भएन। एउटा प्रभुले मलाई पनि त्यो वचन सुनेर, त्यो गवाई सुनेर मलाई पनि के लाग्छ भने ओहो मेरो बाउलाई त मैले यसरी सहयोग गर्नु त पाएन, केही पनि मैले दिनु पाएन होइन।
उम्,
मेरो बाउ त जानु भइसक्यो, मेरो आमा पनि जानु भइसक्यो, तर प्रभुले मलाई दिनुभएको बाउ हो नि, मेरो गुरुबा हो नि त, प्रभुले दिनुभएको यो प्रभुको काम चाहिँ मैले निभाउनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ म चाहिँ खुसी, दुःखी भएर होइन, म खुसी भएर अरूले जे सोचोस् जे बोलोस्, तर मेरो हृदय चाहिँ प्रभुमा भएको कारणले प्रभुमा भएर हामीले सहयोग गरेर एउटा बाउलाई या हामीले देख्ने बाउलाई हामीले सहयोग गर्न सक्दैन।
उम्,
सबैको गुरुबा हुनुहुन्न, सबैको गुरुबा हुनुहुन्छ है।
अँ,
हामीले चाहिँ के गर्नुपर्छ, एउटा देख्ने बाउलाई हामीले सहयोग गर्न सक्दैन भने एउटा मेरो पैसा तिरेर मैले दिनु नसक्ला, खुवाउनु नसक्ला, तर उहाँकै पैसाले ल्याएर खुवाउँछ भने पनि मैले ल्याएर खुवाउँछ भने एउटा परमेश्वरले आशिष दिनुहुन्छ त्यहाँ। आमेन।
आमेन।
आज यो वृद्ध अवस्थाको उहाँ बेसहारा हुने बेलामा उहाँले के गर्नुभयो, सहारा दिनुभयो, सबैलाई सहयोग गर्नुभयो। प्रभुले त्यो हृदय दिनुहुन्छ हामीसँग। प्रभुले कहिले पनि हामीलाई खुटाउने होइन, प्रभुले खुटेको पनि के गर्नुहुन्छ, जोड्नुहुन्छ। प्रभुको महिमा भएको होस् है। आज हामी त्यो हृदय हुनुपर्छ, एकले अर्कालाई हामी के गर्नु पर्यो, सहयोग गर्नुपर्छ। अर्कालाई थिचोमिचोमा परेकाहरूलाई के गर्नु पर्यो, हामीले सहयोग गर्नु पर्यो। आज हामी दुखी असहाय हुने बेलामा के गर्नु पर्यो, माया गर्नु पर्यो। हाम्रो माया गर्ने हृदय हुनु पर्यो। हामी परमेश्वरको छोराछोरी, प्रभुले के तपाईँलाई चाहिँ अलग विचार, मलाई चाहिँ अलग विचार दिनुभएको छ होइन।
छैन।
हामी प्रभुको छोराछोरी भएपछि एउटै हृदय एउटै मनका भएर ए फल्लाले यसो भन्यो, ढिल्लाले यसो भन्यो, चिल्लाले यसो भन्यो होइन। कोही अब मान्छे हो, शरीरमा छ, आत्मा त तयार भएर बसेको होला, शरीर हाम्रो के छ, दुर्बल छ। हामी सबैको शरीरहरू के छ, दुर्बल छ। म चाहिँ शुद्ध छ, पवित्र छ भन्दिनँ, म लागि हामी म पनि दुर्बल छ। हेर्नुहोस्, कहिले कहिले यो मुखले, यो ओठले, यो जिब्रोले मान्छेहरूको सधैँ सोच विचार एउटै हुन्छ हुँदैन। कहिले कहिले हामीले के बोल्न पाउँछ, नहुने, अर्कालाई चोट लाग्ने, अर्कालाई ठेस लाग्ने कुरो पनि हामीले बोल्न पुगेको हुन्छ है। तर हामी जानेर अन्जान पुग्यो होला, तर जानी जानी हामीले बोल्नु हुँदैन। अनि त्यो वृद्ध अवस्थालाई उहाँले वृद्ध भएर पनि एकजना वृद्ध अवस्थालाई पनि उहाँले सहयोग गर्नुभयो, खुवाउनु भयो। आज हामी पनि के संसारमा रहन्जेल हामीले परमेश्वरमा भएर प्रेम यदि माया दया गर्छौँ भने हामीले सहयोग गर्नुपर्छ कि पर्दैन? हामी सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ भने हामीले एकअर्कालाई बोलेर दिनु नसक्ला, तर ओहो तपाईँले यति मलाई सहयोग गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद, त्यति पनि त्यति दिए पनि हामी के हुन्छ, यति हौसला हुन्छ। हुन्छ कि हुँदैन भन्नु त? हुन्छ। हामी परमेश्वरको एउटै परिवार हो। जाति जातिको भए पनि हामी परमेश्वरले के बनाउनु भएको छ? एउटै बनाउनु भएको छ। प्रभुलाई धेरै धन्यवाद है।
मेरो बाटोहरू पनि तपाईँले सहयोग दिनु।
मैले प्रभुलाई मैले यो कथा भन्नलाई एक दिन म चाहिँ मेरो पालो आएपछि म भन्छु भन्ने चाहिँ मलाई हृदयमा लागेको थियो है। अनि आज मैले त्यो गवाही सुनेर, त्यो कुराहरू सुनेर चाहिँ मैले अनि ओहो मैले एकअर्कालाई यसरी सहयोग गर्नु पाए पनि कति हुन्थ्यो, मेरो धनमा भए पनि मेरो मनले गर्नु पाए पनि कति हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। हामी सबैको भावना त्यस्तै हुनुपर्छ। ख्रिस्टमा भएकोहरूलाई माया गर्नुपर्छ। हामीले रिस डाहा होइन, हामीले माया गरेर प्रेम गर्नुपर्छ, हामीले सहयोग एकअर्कालाई गर्नुपर्छ भनेर चाहिँ त्यो वचनले सिकाएको छ। आज हाम्रो वृद्ध आमा बाबा हुनुहुन्छ अझै कति यहाँ है। आज हामी धनले नगरे पनि हामीले एउटा मनले, एउटा बोलीले पनि हामी उहाँलाई सहयोग गर्न सक्छौँ। आमेन।
आमेन।
किनकि हामी प्रभुमा भएको कारणले। आउनुहोस् हामी अब हितोपदेश 3 अध्याय निकाल्नु। 3 अध्यायको हामी 1 र 2 अनि 5 र 6 पढ्नेछ है। परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्। आउने दिनहरूमा एउटा म पनि त्यही जुत्ता सिलाउने केही नजाने अनपढ व्यक्ति जस्तो होस्। आउने दिनहरूमा प्रभुले मलाई बुद्धिमान बनाउनु भएको होस्। आज म बुद्धिको कुराहरू हामीले चाहिँ मान्छे संसारमा खोजेर हिँड्छौँ बुद्धिहरू, तर हामीले संसारमा पाएको खोजेको बुद्धिले हामीले केही काम गर्दैन। तर बुद्धि चाहिँ हाम्रो प्रभु येशूमा छ। आमेन।
आमेन।
आउनुहोस् हामी हितोपदेशको 3 अध्यायको 1 हेरेर शीर्षकमा लेखेको छ यहाँ, बुद्धिबाट पाइने अरू फाइदाहरू है। बुद्धि हामीले कहाँ खोज्नु त? प्रभुमा खोज्नु पर्ने रहेछ है। बाइबलमा खोज्यो भने पाउने रहेछ। अनि यो 1 र 2 चाहिँ हाम्रो विकासले अलि सोलो भएर पढिदियो होला।
दीर्घायु,
एकमा चाहिँ यसरी लेखेको छ, हे मेरो छोरा, हे मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख। 2, किनभने तिनले तँलाई
दीर्घायु, दीर्घायु,
दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पूर्णता ल्याउनेछन्।
आज हामी चाहिँ परमेश्वरको कुराहरू सुन्यौँ भने यो भनाइ चाहिँ सोलोमन राजाको है, सोलोमन राजाको भनाइ हो है। यो चाहिँ मैले कसले भनेको भन्दा होइन, सोलोमन राजाको भनाइ हो। आज सोलोमन राजाले हामीलाई भन्दै हुनुहुन्छ है। आज उहाँको शिक्षा सुन्यो भने हामी के हुने रहेछ? दीर्घायु हुने रहेछ। आज हामी उहाँको शिक्षालाई हामीले कहाँ राख? हृदयमा लुकाइराख भन्नुभएको छ। आज हामी लुकाइराख्ने कि फालिदिने? यहाँ सुन्यो अनि भोलि बाहिर निस्केर फालिदिने हो?
होइन।
आज हामी के गर्नु पर्यो? लुकाइराख्नु पर्यो। आज हामी चाहिँ परमेश्वरमाथि आशा भरोसा राखेर उहाँको शिक्षालाई हामी चाहिँ के गर्नौँ? लुकाइराखौँ, सजाएर राखौँ है। अनि उहाँले के गर्नुहुन्छ? दीर्घ आयु गर्नुहुन्छ। हामी आज संसारमा आयु बढाउनलाई मान्छेहरूले धेरै फलफुल खाएर, धेरै मिठो मिठो खाएर हामी आयु स्वस्थ बन्न खोज्छौँ, तर परमेश्वरको हातमा छ, सबै कुराहरू चाहिँ परमेश्वरको हातमा छ। अनि अब 5 र 6 पनि पढिदियो त विकास।
5 र 6। 5मा यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्ना
समझ
समझ शक्तिमा भर नपर। 6। आफ्ना सारा मार्गमा उहाँलाई सम्झ र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछन्।
आमेन।
आमेन।
परमेश्वरले आशिष दिनुभएको होस् है।